नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। पक्कै पनि जेनजी आन्दोलनपछि देशमा नयाँ कोड सुरु भएको छ। राजनीतिक माहौल पक्कै पनि निकै परिवर्तन भइसकेको अवस्था छ र जेनजी आन्दोलनपछि अहिले अन्तरिम सरकार छ र यो अन्तरिम सरकारले के कसरी काम गरिरहेको छ, यो सँगसँगै आगामी राजनीतिक दिशाको विषयमा हामी यस कार्यक्रममा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न दलका नेता सँगसँगै जिम्मेवार व्यक्तित्वसँग, सरोकारवाला निकायका प्रतिनिधिहरूसँग यस कार्यक्रममा हामी कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि अहिले देशको समग्र अवस्थाको कुरा गर्ने हो भने यहाँहरूले पनि अनुभूति गरेकै कुरा हो, देशमा राजनीतिक रूपमा आमूल परिवर्तन भएको अवस्था छ। राजनीतिक रूपमा परिवर्तन भए पनि संरचनागत रूपमा होस् या कामको मामिलामा होस्, त्यो भने अझै परिवर्तन हुन सकेको अवस्था छैन। खासै जनताले परिवर्तनको आभास अझै पनि गर्न सकेको अवस्था छैन। पक्कै पनि अहिले अन्तरिम सरकारले काम गरिरहेको अवस्था छ। फागुन 21 को चुनावसम्म चाहिँ यो अन्तरिम सरकारले काम गरिरहेको अवस्था छ र फागुन 21मा निर्वाचन तोकेको अवस्था छ, चुनावको मिति तोकेको अवस्था छ। पक्कै पनि चुनावका लागि आम नागरिक भने निकै उत्साहित भएका छन्। यो उत्साहित अवस्था हेर्ने हो भने यो दृश्य अहिले निर्वाचन कार्यालयमा देखिने गरेको छ। मतदाता नामावली दर्ताका लागि अहिले निर्वाचन कार्यालयहरूमा निकै भिड बढेको अवस्था छ। पक्कै पनि मतदान गर्नको लागि आम जनता भने आतुर भइसकेका छन् र त्यो अनुसारले चाहिँ दलहरूले काम गरिरहेका छन् या छैनन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। एमाले अहिले के कसरी काम गरिरहेको छ, चुनाव लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता राजेन्द्र सिंह राउल, उहाँ चाहिँ सुदूरपश्चिम प्रदेशको पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हजुर। सुरुवातमा म सुदूरपश्चिमकै कुराकानी जोड्न चाहन्छु। सुदूरपश्चिममा चाहिँ अहिलेको अवस्थामा राजनीतिक माहौल कस्तो छ?
अब राजनीतिक माहौल देशभरिमा नै एकै नासको हो। तपाईँलाई थाहा छ कि सुदूरपश्चिममा मान्छे आक्रान्त छन्, सिधै जेलबाट कैदीहरू चाहिँ भगाइएका छन् र ती जेलका कैदीहरू चाहिँ सिधै प्रहरीलाई आक्रमण गर्न आएका छन् कैलालीमा। त्यसै गरेर मान्छेहरूका घर जलेका छन्, प्रशासनिक भवनहरू कुनै पनि छैनन्, त्यहाँ हाम्रो प्रदेश सरकारका सबै कार्यालयहरू चाहिँ डढाइएका छन्, प्रदेश सभा पनि चाहिँ डढाइएको छ आगलागी गरेर। चाहिँ यो जेनजी विद्रोहका नाममा आपराधिक सङ्गठनहरूले ती क्रियाकलापहरू गरेका छन्, कैदीहरू भागेका छन् र तपाईँले न्युजमा नै सुनिसक्नुभयो होला कि कैदीहरू उम्किएपछि गएर आफ्नी आमालाई मार्ने, आफ्नो श्रीमतीलाई चाहिँ हत्या गर्ने यी क्रियाकलापहरू पनि देखा परेका छन्, हतियार लुटिएका छन् र यो देशव्यापी रूपमै तपाईँ सबैलाई थाहा छ।
अझै पनि त्रासपूर्ण वातावरण नै रहेको छ।
तसर्थ यहाँ हजुर
त्रासपूर्ण वातावरण नै छ अझै पनि।
त्रास सन्तास त राज्यले नै सिर्जना गरेको छ। आज सरकार स्वयं चाहिँ आज सन्तास सिर्जना गर्दैछ र कहिलेकाहीँ यो गलत मान्छेहरूलाई चाहिँ पठाएर चाहिँ यहाँ के अरे छानबिनका नाउँमा चाहिँ मान्छे पठाएर चाहिँ यहाँ मतलब कमसेकम गाउँ गाउँमा चाहिँ यहाँ उनीहरूले चाहिँ यहाँ सरकारी संयन्त्रलाई तर्साउने, धम्काउने र कर्मचारीहरूको बिचमा आफ्नो हालीमा आउने देखाउने क्रियाकलाप गरेको छ।
हजुर। अलिकति सुदूरपश्चिमको यहाँ पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ। हामी समग्र राजनीतिक कुराकानी पनि गरौँला, पार्टी नेकपा एमालेको कुराकानी पनि गरौँला। अलिकति म सुदूरपश्चिमकै कुराकानी जोड्न चाहन्छु।
हजुर,
सुदूरपश्चिमको विकासको कुरा गर्दा सुदूरपश्चिमको विकासलाई चाहिँ एउटा यहाँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, त्यो हिसाबले हेर्ने हो भने कसरी हेर्नु भएको छ यहाँले?
सुदूरपश्चिमको विकासका सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ आज तपाईँ पञ्चायत पोलिटीको एउटा अध्याय, दोस्रो चाहिँ बहुदलीय व्यवस्था पश्चातको स्थिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चातको स्थितिलाई चाहिँ हामीले निहालेर हेर्नुपर्छ। पहिलो कुरा, पञ्चायत पोलिटीमा यहाँ कुनै इन्फ्रास्ट्रक्चरहरू चाहिँ बन्ने सवालमा कुनै एचिभमेन्ट भएको चाहिँ तपाईँ कहीँ देख्नुहुन्छ भने मलाई बताउनु। त्यस कारणले त्यो बेला राजशाही राजतन्त्रले यहाँ राई दाई चल्ने, बरु यहाँका मान्छेहरूलाई चाहिँ रैती होइन, उनीहरूलाई दासका अवस्थामा चाहिँ राखेको स्थिति थियो। यहाँ आएर चाहिँ मतलब भनौँ न हामीले देख्दाखेरि यहाँको एउटा कुनै इन्फ्रास्ट्रक्चर त्यति बेला बनेको थिएन। आज तत्पश्चात बहुदल आइसके पश्चात हामी राष्ट्रको मेन ग्रिडमा जोडिने कामका लागि हामीले त्यो मनमोहन अधिकारीजी पहिलोपल्ट प्रधानमन्त्री भएर दिल्ली जाँदाखेरि गरेको सम्झौता र तत्पश्चात शेरबहादुरजीले प्रधानमन्त्री कालमा त्यहाँ यो सडक सञ्जालसँग चाहिँ हामी राष्ट्रिय सञ्जालसँग चाहिँ हामी जोड्ने काम चाहिँ मतलब यो पुलहरू निर्माणको काम चिसापानीदेखि लिएर हामी यो गड्डा चौकीसम्मका 22वटा पुलहरूको सञ्चालनमा चाहिँ हामी आएर र नेसनल ग्रिडमा हामी जोडियौँ। र अहिलेको स्थितिमा चाहिँ तपाईँ हेर्दाखेरि चाहिँ अहिले यो सरकार, वर्तमान सरकारहरूले आइसके पश्चात, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात आज 4 लेन सडकका बारेमा आज बजेट विनियोजित छ। ड्राइपोर्ट बन्ने काम धमाधम अहिले चलिरहेको छ। त्यति मात्र होइन, महाकाली कोरिडोर र त्यति लोकमार्गहरू चाहिँ बन्दैछन् धमाधम। र यो मेडिकल युनिभर्सिटी गेटामा तपाईँ देख्दै हुनुहुन्छ, त्यो मेडिकल युनिभर्सिटीको प्रस्ताव के अरे विधेयक नै पारित भएर त्यो काम अगाडि बढ्ने क्रममा अहिले आएर त्यो फेरि चाहिँ मतलब यो त्यसलाई रोक्ने प्रयास भएको छ। दैवी ठेला औद्योगिक क्षेत्रको रूपमा चाहिँ त्यो अगाडि बढ्दैछ। त्यति मात्र होइन, पुरै लेख यो हामीले के भन्छ यो खुदिया दिपायल उरै भन्ज्याङका लागि कनेक्टिभिटीको सवालमा चाहिँ यहाँ चाइनासँग जोड्ने नाकाका रूपमा त्यसलाई पनि हामी अगाडि बढाउने क्रमतर्फ लागेका छौँ।
हजुर।
अनि कर्णाली कोरिडोर मार्ग अहिले पनि बन्दैछ। इलेक्ट्रिसिटीको सन्दर्भमा, विद्युतीकरणका सन्दर्भमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ सुदूरपश्चिममा व्यापक विद्युतीकरण भएको छ। त्यति मात्र होइन, आज टेलिफोन र तत्पश्चात आएर मोबाइल इन्टरनेटको सुविधाहरू चाहिँ यो क्रस बोर्डर यो ग्रिड यो के अरे हामीले चाहिँ खास गरेर अप्टिकल फाइबरको यो जोड्ने प्रयासलाई पनि हामीले अगाडि बढाएका छौँ। र त्यसका साथसाथै अन्य इन्फ्रास्ट्रक्चरहरूमा भौतिक पूर्वाधारहरूको विकास, सामाजिक सचेतनाको विकास, आज चाहिँ गएर चाहिँ अब भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिने कामको थालनीको प्रयास 46 साल पश्चात नै ती कुराहरू चाहिँ अहिले भएका हुन्। र आज 51मा बनेका सरकारले लगभग 70,000 मान्छेलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरेर चाहिँ यो भूस्वामित्व हस्तान्तरण गर्ने काम गरेको थियो। र अहिले पनि भूमि आयोग बनेर चाहिँ जनताका ती समस्याहरूलाई हामी समाधान गर्दैछौँ। अस्पतालका संरचनाहरू, सुदूरपश्चिमाञ्चलमा भएका अस्पतालहरूका संरचनाहरू, 4 लेन 6 लेन सडकहरू बन्ने कुराहरू र अहिले सबै क्षेत्रमा चाहिँ भनौँ कोभिडसँग जुझ्नका निमित्त गरिएका प्रयासहरूलाई चाहिँ हेर्दाखेरि आज सुदूरपश्चिमको विकासमा यो सन्दर्भमा चाहिँ आज प्रदेश र सङ्घीय सरकारले कायाकल्प गरेको छ। पहाडका सडक मार्गहरू सञ्चालन तिनीहरू जोडिएका छन्। यो कुराहरू चाहिँ सुदूरपश्चिममा भएको छ। वन संरक्षणको क्षेत्रमा ठुलो क्रान्तिको फड्को मारिएको छ। लगभग लगभग आज तपाईँ देख्नुहुन्छ 54 देखि 56% सम्मको वन आज सुदूरपश्चिमले जोगाएको छ। यो पनि उपलब्धि चाहिँ हामीले देखेका छौँ। त्यति मात्र होइन, औद्योगिक प्रतिष्ठानहरूलाई ल्याउनको निमित्त लगानी सम्मेलनका अवधारणाहरू यहाँ सुदूरपश्चिम सरकारले ल्याएको छ।
हजुर। अब हजुर हजुर।
सङ्घीय सरकारले त्यसमा चाहिँ सहयोग गर्ने क्रियाकलापहरू अघि बढ्दै थियो। र यस बिचमा चाहिँ अहिले जेनजी विद्रोहका नाउँमा आज देशमा विदेशी र देशी शक्तिहरूले चाहिँ हाम्रो देशको सभरेन्टीमाथि क्रस गरे। कालापानी, लिपुलेख, लिम्पियाधुरा राष्ट्रियतालाई जोगाउने प्रयासका लागि मात्र होइन, राष्ट्रिय हाम्रो हो भन्ने मान्यतालाई स्थापित गराउनको निमित्त अन्तर्राष्ट्रिय जगतमा समेत चाहिँ हामीले लबिङ गर्ने, युएनमा चाहिँ हाम्रो नक्सा को बारेमा चाहिँ हामीले आफ्नो लेटर पठाउने, भारत र चाइनामा गएर उहाँहरू दुईटै देशका बिचमा चाहिँ गएर चाहिँ हाम्रो सभरेन्टीको लाई क्रस गर्न अरूले पाउँदैन, यो हाम्रो सभरेन्टीलाई चाहिँ जोगाउने कुरामा राष्ट्रिय अस्मितालाई जोगाउने, राष्ट्रिय स्वाभिमानलाई जोगाउने र अन्तर्राष्ट्रिय जगतमा कूटनीतिक हिसाबले पनि आज नेपाल पनि एउटा देश छ भन्ने मान्यतालाई चाहिँ स्थापित गराउने काम चाहिँ अहिले गरिरहेको छ। र आज विकासकै सन्दर्भमा पनि यो अविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने क्रमतर्फ चाहिँ सुदूरपश्चिम पनि अगाडि बढे, देश पनि बढेको छ। सुदूरपश्चिममा पनि ती कुराहरूलाई चाहिँ अगाडि बढाउने काम भएको छ।
हजुर हजुर हजुर।
यसर्थ विकास र समृद्धिका कुरामा अहिलेको योभन्दा अघिल्लो सरकार केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले र शेरबहादुर देउवाज्यूको नेतृत्वमा भएका सरकारहरूले ठुलै कामहरू सुदूरपश्चिममा गरेका छन्।
जस्तो सुदूरपश्चिममा भएको विकासको यहाँले त खुलेरै प्रशंसा गर्नुभयो, वर्णन गर्नुभयो, तर त्यहाँका जनताले त अझै पनि अनुभूति गर्न सकेको अवस्था छैन। यहाँ जानुहोस् न, गाउँ गाउँमा गयो भने अझै पनि गुनासो छ।
यो अनुभूति गर्न सकेनन्।
हजुर हजुर।
हिजोका दिनमा दास प्रथाका अवशेषका रूपमा रहेको आज मुक्त कमैया रिलिज गर्ने काम कसले गर्यो? त्योभन्दा पहिलेका दरबारहरूले गर्यो। यहाँका छोरी बेटीहरू लगेर दरबारमा लगेर चाहिँ मतलब कमसेकम उनीहरूको रसस्वादन गरेर अनि फिर्ता पठाउने र टेस्ट गर्ने प्रक्रिया थियो दरबारसँग। त्यसलाई त्यहाँ आज कमसेकम हामीले चाहिँ आज कमलरी, एउटा कमलरीकी छोरी त्यहाँ आज उपसभामुख बनेकी छन्। आज एउटा के अरे हली गोठालो बसेको त्यो सार्कीको छोरो आज गएर मन्त्री बनेका छन्। आज चाहिँ मतलब महिलाहरू मन्त्री बनेका छन्। युवा पुस्तालाई त्यहाँ हामीले समावेशितामा ल्याएका छौँ। थारू जाति, सुदूरपश्चिमका थारू जातिहरू त्यहाँ आज सात सातवटा मन्त्री त सुदूरपश्चिमै बने। त्यस कारणले यो जातीय छुवाछुत विभेदलाई पनि मेटाउने क्रममा पनि यो एचिभमेन्ट्सहरू चाहिँ अहिले भएका छन्। अनि सुदूरपश्चिममा विकास भएन के मैले के काल्पनिक कुरा बोलेको हुँ र? तपाईँ हामी यहीँका बासिन्दा हौँ। छाउ बढी थियो यहाँ।
हजुर हजुर।
यहाँ आज पनि के मतलब छाउ गोठहरू चाहिँ बनाएर त्यसलाई रिलिज गर्ने काममा कसले लाग्यो? के दरबारहरू लागे? के पञ्चायत पोलिटिक्स लाग्यो? के अहिलेका मान्छेहरू चाहिँ जो यो ब्याङ्क लुटाहरू, सहकारी लुटेराहरू चाहिँ लागे त्यसमा? हामी देखिरहेको सरकारी लुट्नेहरू, जनताका पैसा सञ्चित गरेका पैसा खानेहरू आज हल्ला बोल्दैछन्, भ्रष्टाचार भयो भन्दैछन्, देशमा यस्तो भयो उस्तो भयो भनेर चाहिँ नाटकबाजीको मञ्चन गर्दैछन्। त्यसकारण यसका बारेमा खुलेर प्रशंसा गर्ने सवाल भएका कुरालाई भएको भन्ने हो, नभएका कुरालाई नभएको भन्नुपर्छ।
हजुर हजुर।
त्यसकारण यो कोही काल्पनिक कुरा बोलिएका छैनन्।
अझै जस्तो अब बाँकी रहेका कामहरू अझै पनि छन् भनौँ न, अब अझै गुणस्तरीय सडकको कुरा होला, गुणस्तरीय शिक्षा स्वास्थ्यको कुरा होला। यहाँ त एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले आगामी दिनमा पनि या 5 वर्षमा या 10 वर्षमा अझ सुदूरपश्चिम प्रदेशलाई समृद्धिको बाटोमा यसरी डोर्याउन सकिन्छ भन्ने योजना सङ्कल्प यहाँसँग पनि होला। के देख्नुहुन्छ आगामी दिनमा चाहिँ?
निसन्देह छन्, त्यसमा कुनै दुई मत नै छैन।
हजुर हजुर।
किनभने अहिले पनि सुदूरपश्चिम सबै कुरा गर्यो भने होइन नि, हामीले विकासमा हिजोको तुलनामा आज सुदूरपश्चिम धेरै अगाडि बढिसक्यो, तर यतिले पुग्दैन।
हजुर हजुर।
किनभने विकास र मान्छेका डिमान्डहरू निरन्तर चाहिँ अगाडि बढ्ने कुराहरू, मान्छेमा चाहनाहरू चाहिँ अगाडि बढ्छन्। वान्ट कुनै कुरा आजका दिनमा डिमान्ड हुनसक्छ, त्यो वान्ट बन्यो कि बनेन भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। त्यस कारण वान्टका रूपमा चाहिँ अझै पनि विकासमा युवाहरूको समावेशिताको प्रश्न छ। युवाहरूले रोजगार पाउने सवाल छ। आज सुदूरपश्चिमका धेरै युवाहरू त्यहाँ आज पलायन भएर चाहिँ विदेश जानुपर्ने अवस्था चाहिँ हामी देखिरहेका छौँ। आज उनीहरू अनस्किल्ड लेबरर्सका रूपमा गएका छन्। उनीहरूलाई स्किल्ड कसरी गर्ने? उनीहरू चाहिँ आज कुल्ली र दरबान बन्ने कि उनीहरू चाहिँ कमसेकम सिप लिएर चाहिँ अगाडि बढ्ने? तपाईँलाई थाहा छ कि मुक्त कमैया हुनुभन्दा पहिले मुक्त कमैयाहरू जम्मै सिर्फ घरेलु मजदुर, खास गरी कृषि मजदुरका रूपमा थिए। तर आज उनलाई रूपान्तरित गरेर राज्यले उनीहरूलाई ट्रेनिङ दिएर आज उनले विस्थापित गरेको कतिपय त्यो भनौँ न भारतीय डकर्मी सिकर्मीहरूलाई विस्थापित गरिसक्यो। आज उनीहरू आज ठुल्ठुला ठेकेदार बन्न थाले। आज चाहिँ हामी देखिरहेका छौँ एक ओभरनाइटमा कुनै डेभलपमेन्ट हुँदैन। भिजन्सका सवालमा आज पनि हामीसँग छन्, हामीलाई सपना छन्, हाम्रा सपना छन् कि सुदूरपश्चिमलाई एउटा उत्कृष्ट टुरिज्म डेस्टिनेसनको रूपमा कसरी बनाउने, यसलाई देवाटली टुरिज्म सर्किट यहाँ स्थापित कसरी गर्ने, देवहरूको सर्किट, देवहरू गड, गार्डन अफ गड जो यो होइन, उत्तराखण्डमा देवभूमि सर्किट छ भारतमा, तर हामी कहाँ देवहरूको अटली, देव प्लस अटली, अटलीको अर्थ हुन्छ उपवन, देवहरूको उपवन हामी कहाँ छ? थुप्रै देवालय छन्। धार्मिक पर्यटनसँग हामी जोडिन सक्छौँ, हामी पर्यटनसँग जोडिन सक्छौँ। खप्तड, शुक्लाफाँटा र बर्दिया नेसनल पार्कको ट्रायङ्गललाई चाहिँ हामीले वाइल्ड वेस्टको ट्रायङ्गलका रूपमा त्यसलाई एक्सप्लोर गर्न सकिन्छ। त्यो धारणा हामीसँग छ। त्यति मात्र होइन, नेचर, कल्चर र स्पिरिचुअल तिनै चिज सांस्कृतिक पर्यटनका रूपमा चाहिँ सुदूरपश्चिमसँग थुप्रै चिज छन्। हामीसँग भुवा वर्षो छ, हामी कहाँ मतलब छलिया नृत्य छ, हामी कहाँ देउडा संस्कृति छ, हामी कहाँ गौरा संस्कृति छ, गौरीको पूजन उपासना गर्ने, हामी कहाँ बाट कैलाश मानसरोवरको रुट सबभन्दा नियरेस्ट रुट छ। त्यस कारणले हामी कहाँ
पक्कै पनि स्रोत साधन त धेरै छ नि त सुदूरपश्चिममा, त्यो अनुसार जति स्रोत साधन छ त्यो अनुसारको विकास हुन सकेन पो जनताले भनेका हुन् नि त।
हो त्यसलाई मैले हुन सक्दैन भन्ने कुरा होइन, ओभरनाइट कहीँ पनि हुँदैन, भइरहेछ, धेरै कुराहरू बनिरहेछन्।
हजुर हजुर।
हिजो कति मान्छेले चिनेका थिए खप्तडलाई, आज खप्तड मान्छे जान थाले। हिजो कति मान्छेले चिनेका थिए बडी मालिकातर्फ मान्छेहरूको प्रस्थान आज सुरु भएको छ। आज बुढी नन्दालाई कतिले चिनेका थिए, हामीले चिनाएनौँ। हिजोका दिन के गरेर बसे? दरबारको दरकार देख्नेहरू, भगवानको पुकार गर्नेहरूले चाहिँ मतलब गाँजाका नसामा लट्ठ भएर चाहिँ यहाँ हिजोका दिनमा क्रियाकलापहरू गरे। अहिले पनि तपाईँ देख्ने चोलीबेटी ल्याएर आज दरबारका व्यक्तिहरू चाहिँ घुमिरहेका छन् यताउता, अनि तिनका पछाडि पछाडिलाई गाँजा अफिम्सीहरू चाहिँ मात्रै लागेका छन्, अनि घर जलाउँदैछन्, राष्ट्रिय सम्पत्ति जलाउँछन्, देशको सिंहदरबार जलाउँदैछन्, देशको चाहिँ मतलब कमसेकम संसद भवन जलाउँदैछन्, राष्ट्रपति भवन जलाउँदैछन्, सर्वोच्च अदालत जलाउँदैछन्। कि यो कुराले चाहिँ मतलब विकासको समृद्धि आउँछ? यो चाहिँ आज विदेशीहरूका दलालहरू जेलमा भएका कैदी भगाउँदैछन् र आफू भाग्नलाई जेल पहिले त आफू बाहिर भाग्ने अनि अरूलाई गर्दैछन् र भ्रष्टाचारमा लिप्त भएका ती मान्छेहरूले हातले के विकासको समृद्धि हुन्छ? त्यस कारणले यो नाटकबाजी, तपाईँ निर्वाचन भन्नुहुन्छ, निर्वाचन निर्वाचनको नाटकबाजी मात्रै हो, केही होइन।
हजुर हजुर अलिकति अब हजुर हजुर।
रोटी सेक्ने, आफ्नो स्वार्थका लागि रोटी सेक्ने अनि विदेशीहरूलाई क्रीडा स्थल बनाउने नेपाललाई। नेपालमा आज त्यही गएर बारबरा फाउन्डेसन, नेपालमा गएर हामी नेपाली, हामी नेपाल र अन्य यस्ता विदेशी अर्काका रोटी यो के माथि आज भात भान्सा गर्ने आइएनजिओहरूका डलर दासहरू आज यो देशमा देशको सोभरेन्टीलाई चाहिँ नाश गर्दैछन्। बोर्डरमा तपाईँ देख्दै हुनुहुन्छ कि युवा पुस्ता समग्र बोर्डर पूर्वदेखि पश्चिमसम्मको सब समग्र बोर्डरमा आज ड्रग एब्युज, चरे अत्तर यी सबै कुरो मतलब ब्राउन सुगरको कारोबार खुला रूपमा चाहिँ हुँदैछ। ओपन बोर्डरबाट त्यहाँ आउँदैछ र त्यहाँ युवाहरूलाई, युवा पुस्तालाई डिफङ्क्ट गर्ने अनि उनीहरू लट्ठ्याएर चाहिँ जसरी चाहिँ आन्दोलनमै पानीमा कुनै सिरिन्जमा के हालेर औषधि हालेर ती लट्ठ्याइयो, देशलाई को नेक्स्ट जेनेरेसनलाई समाप्त गर्ने अभियानमा चाहिँ आज बाह्य शक्तिहरू लागेका छन्। यसलाई प्लेग्राउन्डको रूपमा चाहिँ हेरेका छन्। यो ग्लोबल अहिले फाइनेन्स क्यापिटलले र अहिले हाइब्रिड वार, हाम्रो देशमाथि हाइब्रिड वार हुँदैछ।
जस्तो हजुर जस्तो यो जेनजी आन्दोलन, हजुर हजुर, जेनजी आन्दोलन र आन्दोलनमा भएको यो घटनालाई अराजक, पक्कै पनि यसलाई अराजक गतिविधि,
त्यस कारण यसका बारेमा त सोच्नु पर्यो। के को आन्दोलन? त्यो आन्दोलन होइन, त्यो जेनजी आन्दोलन होइन। जेनजी भनेको विद्रोह हो, रिभोल्ट हो, यो चाहिँ प्रतिक्रान्ति हो। के को आन्दोलन? खालि आन्दोलन के आन्दोलन भने तपाईँ?
यसको जिम्मेवार त तपाईँहरू पनि हुनुपर्थ्यो नि त, जस्तो पार्टीको तपाईँकै पार्टीको अध्यक्ष।
के को जिम्मेवार हुनुपर्छ? अपराधीहरूलाई, देश मास्नेहरूका विरुद्धमा, सिंहदरबार जलाउनेहरूका बारेमा हामीले जिम्मेवार हुनुपर्छ।
हजुर हजुर। सिंहदरबारको सुरक्षा गर्ने जिम्मेवारी त सिंहदरबारको
राष्ट्रियता काला पानी लिपुले लिम्पिया धुराका बारेमा चाहिँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीजीले कुरा गर्दाखेरि त्यसका विरुद्धमा चाहिँ आएर त्यो जलाउनेलाई चाहिँ हामीले मान्नुपर्छ।
सुरक्षा गर्ने जिम्मेवारी, हजुर पक्कै पनि त्यसको
यो तमाम कुराहरू हेर्नुहोस्, यो नौटङ्कीका पछाडि हामी लाग्दैन।
जिम्मेवारी त सरकारको थियो नि त। त्यतिखेर सरकार एमाले अध्यक्ष ओली हुनुहुन्थ्यो सरकार प्रमुख, त्यो जिम्मेवारी या
एमाले के राष्ट्रियता गुमायो? एमाले राष्ट्रियता वकाल अन्तर्राष्ट्रियकरण गर्यो, के बेठिक थियो?
हजुर त्यो सुरक्षा गर्न सक्ने अवस्था थिएन।
के विकास र समृद्धिका बारेमा गरेका आफ्नो गाउँ आफै बनाऊ त्यो कार्यक्रमदेखि लिएर जनसहभागिताका सवालमा ती ठुला अभियानहरू चलाउने एमाले बेठिक थियो? के अहिले पनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बेठिक थियो? के आज गएका यो देशलाई चाहिँ सुरुङ मार्गको बाटोमा लग्ने कुराहरू बेठिक थियो? के आज भनौँ यहाँ यो के अरे सधैँ चाहिँ ढोकिरहेका त्यो पेट्रोलियम पदार्थलाई ढोक्दै पादुका भनेर चाहिँ त्यहाँ ढोक्दै गरेका मान्छेहरू होइन, त्यहाँ चाहिँ मतलब गएर पेट्रोलियमको उत्खनन गर्नु बेठिक थियो?
हजुर।
के धौवादी बनाउनु बेठिक थियो?
अब हजुर अब पक्कै पनि अहिले पनि देशमा
अनि त्यस कारणले तपाईँ चाहिँ यस्ता कुराहरू तपाईँहरूले यो पत्रकारहरूले पनि अलिकति तपाईँहरूले चाहिँ ठिक कुरालाई ठिक भन्नु।
हजुर हजुर अहिले पनि देशमा सङ्कट नै रहेको अवस्था छ, सङ्कटपूर्ण अवस्था छ। जस्तो सुरुमा यहाँले भन्नुभएको थियो हात हतियारका कुरा या कैदी भागेका कुरा, त्यसले चाहिँ आम नागरिक अझै पनि त्रसित।
कसले कसले संसदलाई कसले कसले सिद्ध्याए, संसदलाई संसद विध्वंस गर्ने कुरा बेठिक हो।
हजुर।
त्यसलाई त्यस कारणले यो संसदको पुनर्स्थापनाका लागि चाहिँ अब अगाडि बढ्नुपर्छ। यो चुनावका नाटकको कुनै अर्थ छैन।
अब यो सङ्कटको घडीमा ल तपाईँहरू जिम्मेवार हो भने अबको यो सङ्कटको घडीमा पनि त जिम्मेवारी लिनु पर्यो नि त। अझै देशमा त सङ्कट टरेको छैन नि त, अब कसरी?
जिम्मेवार कसले हुने? सरकार जिम्मेवार हुनुपर्छ। अहिले बनाएको सरकार जसलाई सरकार भन्दै हुनुहुन्छ त्यो अवैधानिक सरकार चाहिँ जिम्मेवार हुनु पर्यो।
हजुर हजुर।
पहिले राजीनामा दिनु, घुरु घुरु राजीनामा दिनु पर्यो। यो संसद, यो देशमा supremacy of the law, supremacy of the constitution हो। यहाँ संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधान नै क्रस गरेर जाने, संविधानको अवमानना गर्ने, संविधानलाई के भने त्यो पनि पूर्व के अरे प्रधान न्यायाधीश भएको महिला जसले हिजोका दिनमा त्यही फैसला सुनाएको थिए, के अरे केपी शर्मा ओलीको सरकार सभागिरी दुई तिहाईले माग गर्दाखेरि चाहिँ मतलब कम्तीमा चाहिँ मतलब यो संसद विघटनको माग गर्दा त्यसलाई हटाउने मान्छे अहिले आएर प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्छ। यो चाहिँ विदेशीहरूका इसारामा आसीन हुन्छ।
हजुर।
त्यस कारण यो कसले जिम्मेवार हुन्छ? देश जिम्मेवार बनाउन देशका जनतामा अब राष्ट्रियता हुनु पर्यो। मेरो राष्ट्र पहिलो कुरा राष्ट्र हो, पहिलो कुरा देशको सार्वभौम सत्ता हो, पहिलो कुरा जनताको सार्वभौम सत्ता पनि हो।
राष्ट्रिय देशका, हजुर, देशका जनतामा राष्ट्रियता जोगाउने जिम्मेवारी। हजुर हजुर।
नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुने कि एउटा व्यक्तिलाई सुप्रिमेसीलाई यहाँ अगाडि बढाउने, त्यो पनि विदेशी एजेन्टहरूलाई, विदेशीका दलालहरूलाई चाहिँ अगाडि बढाउने कुरा हुन सक्दैन। त्यस कारण यसका बारेमा तपाईँहरूले अलि सही ढङ्गको छलफल सुरु गर्नुहोस्। यो चाहिँ खालि जेनजी जेनजी भनेर चाहिँ यो कुरा होइन।
अबको निकास, ल अबको निकास चाहिँ के हो त देशलाई?
जेनजी विद्रोह, जेनजीका विद्यार्थीहरूलाई त के गरियो, युज गरियो बिचराहरूलाई।
हजुर।
ती बिचरा विद्यार्थी 13 वर्षदेखि 28 वर्षका के मान्छेले के म सिंहदरबार जलाउँछु भनेर गएका थिए। घुसपैठियाहरूका बारेमा कुरा गर्नुहोस्, दरबार बर्बाद गर्ने मान्छेहरूका बारेमा कुरा गर्नुहोस्, प्रचण्ड जस्ता कपुतहरूका बारेमा कुरा सुरु गर्नुहोस्, जसले चाहिँ आज विचार पनि छोडे। 17,000 मान्छे मारेर चाहिँ माओवाद आज त्यागे भनेर भन्नुभएको छ। अपराधीहरूले चाहिँ मतलब किन जनता मारे, किन उहाँको नामको मतलब पैसा खाए, त्यसबारेमा छलफल हुन्छ कि हुँदैन देशमा? अनि के मतलब त्यो क्यान्टोनमेन्टमा रहेका माओवादीका बिचरा मान्छेहरूका पैसा खाएर चाहिँ लुटेर चाहिँ अहिले 17,000 मान्छे मारेर गएर अहिले आएर चाहिँ यहाँ सिसानी दिल्ली खम्बा नोचेवाला चर्चा गर्ने त्यो कुरा ठिक हुन्छ कि हुँदैन? त्यसबारेमा चर्चा हुन लागेको छैन। आज अर्को अपराधी माधव कुमार नेपाल जनताको बहुदलीय जनवाद त्यागेर चाहिँ मतलब कहिले अब अर्को बाटो लागे। त्यति मात्र होइन, राष्ट्रपतिको अपराधी त जेलबाट भागेर किर्ते कागज गराएर पछि जेलरलाई बाध्य गरेर चाहिँ दस्तखत गराउने कुराहरू, प्रहरीको मनोबल खसाल्ने, हाम्रो प्रहरी जसले चाहिँ राष्ट्रको सुरक्षामा सबभन्दा पहिले आफूलाई आहुत गरेको थियो, आज उनीहरूका हतियार खोसिने, उनीहरूलाई लगेर चाहिँ मतलब पानीभित्र पनि गएर चाहिँ उनीहरूमाथि प्रहार हुने, अनि घाँटी रेटेर चाहिँ हाम्रा आफन्तहरू सुदूरपश्चिमकै छोरो चाहिँ थापा किन मतलब आन्दोलनका बिचमा चाहिँ त्यो प्रहरीको घाँटी रेटियो, किन मारियो उनलाई, उनी अत्याचार गरियो, त्यसबारेमा चर्चा हुन्छ कि हुँदैन? हो, त्यस कारणले अनि लुटा त्यो कोही सहकारी लुट्ने, कोही चाहिँ देशका ठुल्ठुला यहाँको बौद्धिक व्यक्तित्वहरू, यहाँका मतलब यहाँको उद्योग व्यवसायीहरूको मनोबललाई खसाल्ने, उनीहरूका बनेका काम गरेका रोजगार दिइरहेका मान्छेहरूका रोजगार जलाएर नाश गर्ने, होइन।
अब अहिले चाहिँ एमाले, हजुर हजुर, एमाले संसद पुनर्स्थापनाको माग अघि सारेको छ। हजुर हजुर हजुर। अहिले अब हजुर हजुर
त्यस कारणले हामी के देखिरहेका छौँ भने त्यसबारेमा चर्चा अझ पनि लागिरहेको छैन। यो के गर्न खोज्या हो यो देशमा?
पक्कै पनि अब एमाले चाहिँ संसद पुनर्स्थापना भनेको छ।
मिडिया त कमसेकम इम्पार्सियल हुनुपर्छ।
अब संसद पुनर्स्थापना हो त अबको निकास?
मिडिया चाहिँ कसैको वकालत गर्ने हुनु हुँदैन। मिडियाले सत्य तथ्य बाहिर ल्याउनु पर्ने कुरा हो। हामी देखिरहेको छौँ आज मिडिया पनि मतलब कम छ। यो धमाधम हुँदैछ भन्नुभयो तपाईँले अघि सुरुमा, म सुन्नुहोस् नि, धमाधम चाहिँ कतिले कसले पार्टी बनाउँदैछन्, जसलाई चाहिँ आजसम्म सरकार के हो भन्ने थाहा छैन। यी चाहिँ मतलब खालि मतलब यो कठपुतलीहरू, विदेशीका कठपुतलीहरूलाई चाहिँ तपाईँ अब बडा गजबको उत्साह छ भन्ने हुनुहुन्छ। के को उत्साह छ? कुन राजनीतिक पार्टीसँग संवाद गरियो? राजनीतिक पार्टीलाई बोलाएर चाहिँ संवाद यदि अनि चाहिँ गएर त्यो दुर्गा प्रसाईसँग संवाद गर्ने, अनि त्यो के अरे को हो त्यो एउटा त्यो के अरे गुरुङसँग संवाद, क्याबिनेटमा गुरुङ लगेर जाने कुरा ठिक छ? उसँग सल्लाह गर्नलाई ऊ को हो जुन जसको नागरिकता समेत आज डिफल्टेड छ? अनि त्यस्ता मान्छेहरूसँग चाहिँ आज राज्य मतलब यो राज्य विप्लव हो, यो राज्य द्रोह हो, यो शान्ति सुरक्षा कहीँ छैन। चुनाव हुन्छ, हतियार समातेर चाहिँ बाहिर भागेका छन् मान्छे, पुलिसका वर्दी खोसिएका छन्, 1 लाखभन्दा बढी त के अरे गोली बाहिर छ, 15,000भन्दा बढी हतियार लुटिएका छन्। यस्तो अवस्थामा चाहिँ के चुनाव अनि कसका लागि चुनाव?
त्यसो भए फागुन 21मा चाहिँ चुनाव सम्भव छैन।
शान्ति सुरक्षाको बहालीका लागि। अब जनताले चाहिँ आफूले आफ्नो शान्ति सुरक्षाका लागि आफै उठ्नुपर्ने बेला भएको छ, आफै आफ्नो संयन्त्र बनाउनु पर्ने स्थिति आएको छ।
हजुर हजुर।
टोल टोलमा आएको मान्छेले उभिएर चाहिँ त्यो आफ्ना शान्ति सुरक्षाको लागि, प्रत्याभूतिका लागि जनताको तर्फबाट चाहिँ अब बन्नुपर्ने स्थिति छ। त्यस कारण यो स्थितिलाई चाहिँ हामी क्लियरली चाहिँ तपाईँहरूले राख्नुपर्छ।
हजुर
हेलो,
हजुर हजुर हजुर
भन्नुहोस्।
हजुर हजुर। अब अलिकति छोटकरीमा भनिदिनुहोस् न, अब संसद पुनर्स्थापना एमालेको माग छ, अन्तिम यो समस्याको समाधान अहिले देश सङ्कटमा छ, यहाँहरू हामी सबैलाई थाहा छ, सबै अहिले चिन्तित छन् नेपाली नागरिक, यो सङ्कटको समाधान संसद पुनर्स्थापना हो त?
हजुर, एकदमै संसद पुनर्स्थापना नै हो, यसको अर्को विकल्पै छैन। अहिले संसद पुनर्स्थापना गर्ने, त्यसमार्फतबाट जेनजीहरूका मागहरूलाई यदि सम्बोधन गर्नु छ भने संसदबाट नै संविधानको संशोधन गर्नुपर्ने स्थितिमा संविधानको कुन कुन ठाउँमा धारामा संशोधन गर्ने भन्ने बारेमा अन्डरस्ट्यान्डिङ बनाउने संसदले गर्ने हो, त्यो व्यक्तिले गर्ने होइन।
हजुर।
सार्वभौम सत्ता सम्पन्न नेपाली संसद नै हो जनताको सभरेन्टीलाई मतलब कमसेकम लिएर अगाडि बढेको।
हजुर।
यो देशमा कुन ठाउँमा कुन धारामा छ संसद विघटन गर्ने प्रावधान? हिजोका दिनमा चाहिँ केपी ओलीले चाहिँ दुई तिहाईको प्राइम मिनिस्टरले चाहिँ केपी ओलीले विघटन गर्दाखेरि त्यो विघटन ठिक भएन भन्ने, आजको विघटन ठिक कसरी हुन्छ?
हस् अमूल हजुर हजुर।
यसका संसद विघटनको कुनै यो होइन, संसदलाई पुनर्स्थापितै गराएर त्यो अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसबारेमा चाहिँ हामीले अलिक क्लियरिटीका साथ जानु जरुरी छ र यो नै विकल्प हो। यदि कुनै बाहिरकै मान्छे ल्याउनु पर्ने थियो भने संसदमा केही क्षणका लागि एउटा त्यो धारालाई निरस्त गरेर फेरि चाहिँ मतलब चुनावसम्मका लागि चाहिँ मतलब कुनै बाहिरको मान्छेलाई ल्याउन सकिन्थ्यो, त्यो किन गरिएन? अनि दलहरूसँग परामर्श किन गरिएन? त्यो संसद विघटन गर्नुभन्दा पहिले संसदबाट नै विकल्प खोज्नुपर्ने कुराका बारेमा छलफल किन भएन? यो प्रश्नहरू चाहिँ गम्भीर छन् र यसमा चाहिँ यो षड्यन्त्र, यो देशी विदेशीहरूको षड्यन्त्र र कपुतहरू, राष्ट्रद्रोहीहरू, देशभित्रका राष्ट्रद्रोहीहरू पनि यसमा सामेल भएको हुनाले आज यो स्थिति आज उत्पन्न भएको हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँको मिडियालाई। छोरी मान्छेसँग चाहिँ अलिकति मैले, किनभने यो राष्ट्रिय अस्मिताको प्रश्न हो, सभरेन्टीको प्रश्न, मैले अलिक चर्कै बोल्नु पर्यो। तर चाहिँ मूल कुरा के हो भने राष्ट्र गयो भने हामी नेपाली रहन्छौँ, राष्ट्रियता जोगियो भने हामी रहन्छौँ।
हजुर हजुर।
आज नेपालको राष्ट्रियता समाप्त पार्ने, राष्ट्र समाप्त पार्ने खेलका पर्दाफास अहिले भएको छ, तपाईँ देख्दै हुनुहुन्छ। आज प्रचण्ड जस्ता गद्दारहरू भारतले जन्माएको भन्ने कुरा हामीले भनेका छैनौँ, उनीहरूकै मिडियाहरू चाहिँ आज बोल्दैछन्, उनीहरूका थिङ्क ट्याङ्कहरू नै आफै त्यहाँबाट चाहिँ उद्वेलित हुँदैछन्। र आज देशसँग मात्रै होइन, जनतासँग र आन्दोलनसँग गद्दारी गर्नेहरू, ती गद्दारहरूलाई चाहिँ मतलब देशले चिन्न पाएको छ। अब उनीहरूलाई चाहिँ अहिले चुनावको स्थिति छैन, तर चुनाव त एक दिन हुन्छ। फेरि हामी जिते हस्तिनापुरमा रात हारे चपरी मुनि बास भन्ने मान्यतालाई मान्छौँ।
हजुर।
हामी बहुदलीयतालाई स्वीकार गरेर अगाडि बढेका छौँ, कानुनको राजलाई चाहिँ हामीले मानेका छौँ, विधिको शासनलाई मानेका छौँ र अहिले पनि के अरे मानव अधिकारको ग्यारेन्टीको प्रत्याभूतिको कुरालाई चाहिँ हामी मान्छौँ। त्यस कारण यो बेलामा जनताको मानव अधिकारको उल्लङ्घन भएको छ, जनतालाई चाहिँ रोक्न खोजिएको छ, शान्तिपूर्ण प्रदर्शनका लागि पनि रोक्न खोजिएको छ। अनि अपराधीहरूलाई चाहिँ खुलेआम छुट दिएर बरु चाहिँ यो कस्तो सरकार हो, यो कस्तो सरकार हो जसले चाहिँ के आफ्नो प्रोटेस्ट गर्नलाई चाहिँ मतलब शान्तिपूर्ण प्रोटेस्ट गर्नलाई रोक्छ, बन्दुक लिएर चाहिँ स्नाइपरले आक्रमण गर्ने, आज गोली गट्ठा हेर्नुहोस्, त्यो स्नाइपरले हानिएका आज मान्छे के नेपाल प्रहरीसँग स्नाइपर छ कि छैन?
हजुर।
त्यो हतियारै नभएका त्यस्तो मान्छेहरूमाथि उनलाई चाहिँ हत्या गरेको त्यो छानबिन गर्नुपर्छ। तर यस्तो छानबिन आयोग होइन, यो बाह्य छानबिन आयोग होइन, सर्वोच्च अदालतको पूर्व कुनै न्यायाधीश र अन्य व्यक्तिहरूको छानबिन आयोग गठन गरेर यो 24 गतेको घटनाको छानबिन, स्वच्छ छानबिन र तथ्य बाहिर ल्याउनै पर्छ। यसका लागि त्यो दबाव दिनको निमित्त नेकपा एमाले तपाईँ देख्दै हुनुहुन्छ अहिले चारैतिर यत्र तत्र सर्वत्र वडादेखि लिएर पालिका लेभल, अब हामी जिल्लामा ठुला जनप्रदर्शनहरू गर्दैछौँ।
हजुर।
हामी 29 गतेका दिन ठुलो जनप्रदर्शन गर्छौँ, त्यसपछि राजधानीमा प्रदर्शन हुन्छ र हामी महाधिवेशनको पहिले देशकै सबैभन्दा सर्वाधिक ठुलो आमसभा, जो पहिलेभन्दा आजसम्म नभएको आमसभा हामी गर्दैछौँ।
हजुर।
जनताको यही हक अधिकार, यो आज चाहिँ जुन हाम्रो संविधानमाथि आक्रमण भएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भएको छ, समावेशितामाथि आक्रमण भएको छ, यसका विरुद्धमा हामी आफ्ना अभिव्यक्तिहरूलाई लिएर जान्छौँ। साथै शरीर ढल्छ ढल्दैन विचार मेरो भन्ने अभिव्यक्तिलाई आफ्नो साथीहरू हामी अघि बढ्छौँ र यो कुरालाई चाहिँ हामी यो तपाईँहरूले बनाउँछौँ।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह डाउल। उहाँसँग समसामयिक राजनीतिक सँगसँगै हामीले सुदूरपश्चिम प्रदेशको विषयमा पनि कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।